यसलाई पहिले यो पस्दो रहेछ कि ठ्याक्कै यो सबै एक बित्ताभन्दा माथि माथि बढेको छ। यो यहाँदेखि माथि सबै नयाँ हो। ठुलो ओखर यही हो, पुर्खौली ओखर भएको हुँदाखेरि योले फलेर खाएको चाहिँ नि एकदम मिठो, एकदम अर्ग्यानिक भएको हुँदाखेरि यो ओखरको कार्यक्रम चाहिँ नि मा मलाई चासो दिनुको कारण यसैले गर्दा हो। यो यहाँबाट 8 मिटर छ, यहाँबाट उता 8 मिटर छ।
हजुर।
यो हाँगा हुँगो लगाएर यस्तरी जालियो भने धेरै वर्ष बाँच्ने र धेरै वर्षपछि फल्ने भन्ने चाहिँ कुरो छ। ओखरको बिर्ने यी यस्ता छन्। यो सबै यो इलाका सबै यता सबै उँधो सबै माथि सबै छ।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै ठिकै छ।
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो तमबहादुर पुन मगर, जलजला 9 बनु पर्वत।
तपाईँले ओखर खेती गर्नुभएको छ भन्ने जानकारी पाएपछि चाहिँ हेर्नको लागि हामी फिल्डमा आइपुगेका छौँ होइन?
हजुर,
ओखर मात्रै हो कि अरू पनि केही गर्नुहुन्छ?
अरू त यही खेती किसानी मकै सकै अलिअलि हो, सुन्तला बारी पनि छ यति, अनि ओखर पनि यहाँ ओखर छ र सुन्तला हुने ठाउँमा सुन्तला पनि छ।
कहाँ छ सुन्तला चाहिँ?
सुन्तला यहाँ तल ओखले भन्ने ठाउँमा छ। 100देखि 100को हाराहारीमा फल्ने बुट्टादेखि नयाँ चाहिँ 60वटा छन्।
160 छ जम्मा।
जम्मा त्यति होला टोटल, ठ्याक्कै यति त छैन तर 60वटा तत्काल लागेको र पुरानो बुट्टा फल्ने छन्।
अनि ओखर चाहिँ अहिले पछिल्लो तपाईँले गरेको खेती।
यही साल हो ओखरको चाहिँ नि कार्यक्रम गरेको मैले।
अब यहाँ बिरुवा पनि हेर्न सक्छौँ हामी ओखरको होइन?
हजुर
कसरी सोच आयो यो ओखरको चाहिँ खेती गर्ने? अब यहाँ गाउँभरि नै विस्तार भएको रहेछ होइन?
हजुर
तर अलि धेरै ओखर रोप्नु भएको चाहिँ तपाईँ हुनुहुँदो रहेछ।
हजुर हजुर।
भन्नुहोस् त यो अलिकति सुरुदेखि नै।
यो ओखर मेरो यो पुरानो पुर्खौली बुट्टा थियो एउटा, त्यसले फलेको देख्दाखेरि मलाई असाध्यै चाहिँ नै रमाइलो पनि एउटा यो राम्रो हुन्छ भन्ने पनि लाग्यो। त्यो भएर मैले तत्काल यो ओखरको खोजी गर्दै गर्दै गर्दा नाफा प्रोजेक्टबाट तत्कालीन कार्यक्रममा हालेर त्यहाँबाट ठ्याक्कै अहिले कार्यक्रममा हालेर 200 बिना मैले लगाएको छु। पोहोर साल बिजुवाला लगाएको चाहिँ वडाको कार्यक्रमबाट चाहिँ नि यहीँ जलजला 9 बनौबाट चाहिँ नि कार्यक्रम वडाको कार्यक्रम भएको हुँदाखेरि त्योबाट चाहिँ 75वटा लगाएको। अहिले 200वटा यो बिजुवाला छ र के अरे ग्राफ्नीवाला अनि बिजुवाला 75वटा छ मसँग।
भनेपछि जम्मा 275वटा ओखर चाहिँ तपाईँसँग छ अहिले।
275वटा ओखर छ। हजुर,
जम्मा तपाईँको यो ओखर खेती गरिएको एरिया चाहिँ कति छ?
भन्नलाई 20 रोपनी भनेको 20 रोपनीमा नअट्दो रहेछ, धेरै छ। टोटल यहाँ समथिङ 44-45 रोपनी छ जग्गा। त्यो चाहिँ नि गरा गरामा सबैमा लागेको छ, पाखा बाँकी छ, पाखामा पनि लाउने योजना चाहिँ नि कार्यक्रम गर्दैछु। अब अहिले तत्काल यो साल लगाएको हुँदाखेरि बुट्टा पनि सानो छन्, हेरौँ अब कस्तो छ कस्तो हुन्छ अब होइन, भविष्यले कतातिर लान्छ। यो अब खेती पनि अब गऱ्यो अनि असिनाले लगाइदिने चाहिँ हावाहुरीले लगाइदिने के गर्ने गर्दाखेरि यो बोट बिरुवा लाउँदा फाइदा हुन्छ कि भन्ने कुरोले त्यसरी लगाएको छु मैले यो।
अब तपाईँको यो हामीले ड्रोनबाट पनि यहाँको चाहिँ जग्गा देखाइराखेका छौँ दर्शकहरूलाई होइन?
हजुर हजुर
अब अहिले त मकै लगायतका अरू खेतीहरू पनि देखिन्छ र तपाईँको ओखर पनि अहिले सानै भएको भएर बिरुवाहरू छुट्याउन अलिक कठिन पनि हुँदो रहेछ यहाँ क्यामेराबाट हेर्दाखेरि पनि।
हजुर
तर तपाईँको यहाँ जतासुकै चाहिँ ओखर रोपिसकिएको अवस्था छ।
पुरै पुरै इलाका यो सबै रोपेको छ, तर चाहिँ कोही झार जङ्गलले पुर्यो होला नि, कोही मकैले ढाक्यो होला, कोही के छ कोही के छ, अब त्यस्तै हो। अब तत्काल यो साल लगाएको हुनाले एउटा व्यवस्थापन अलि राम्रो गर्न सकिएको अवस्था छैन। त्यो भएको हुँदाखेरि यो आउँदो सालहरूमा यिनीहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने कार्यक्रमहरू चाहिँ नि मेरो जारी नै छ। अब
यसरी मकै सँगसँगै होइन, मकैभित्रै देख्छौँ हामी ओखरलाई।
यो ओखर यो तत्काल अहिले यही साल भएको हुँदाखेरि ठुलो भएको छैन होइन।
ठ्याक्कै कति महिना भयो यो?
यो फागुनमा लगाइसकेको, यो
यही 82को फागुनमा लगाइसक्नु भएको थियो भनेपछि त अनि तपाईँले अग्लै बिरुवा ल्याउनु भएको रहेछ त।
82को फागुनमा। यी यहीँसम्म यही ठुलो थियो, यो तत्काल बढेको यो हाँगा यो यस्तै डाँठमाथि थियो कि यो बढेको हो यो त
ए माथि डाँडभन्दा माथि बढ्यो।
यो एक एक बित्ता चाहिँ यो सबै एक बित्ताभन्दा माथि माथि बढेको छ। यो यसैमा फलेको पनि थियो, तर मैले तत्काल यो साल नराख्ने भन्ने प्राविधिकको हिसाबले चाहिँ यो चुनेर फालियो।
दाना लागिसकेको थियो? दानै लागिसकेको थियो?
दानै लागेको थियो, तिनवटा चारवटा चाहिँ जोडी जोडी लागेको थियो होइन।
त्यो भएको हुँदाखेरि मैले राख्ने विचार त गरेको थिएँ, तर चाहिँ प्राविधिकहरूले के भन्नुभयो भन्दाखेरि यो राख्दा बोटलाई फाइदा हुँदैन, यो चाहिँ तत्काल यो साल 3 वर्षसम्म चुनेर फाल्नुपर्छ भन्ने भएको हुँदाखेरि चुनेर फालेँ।
अनि यो कति उमेरको बिरुवा ल्याउनु भयो तपाईँले?
यो उमेर त ठ्याक्क थाहा भएन, ग्राफ्टिङवाला हो। यहाँबाट यी ग्राफ्टिङ गरेको छ, यहाँदेखि तल बिजु र यहाँ बिजु यहाँबाट यी यस्तो काटेर जोडेको छ। यो चाहिँ नि ग्राफ्टिङवाला भएको हुँदाखेरि तत्काल फल दिने खाले हो यो।
बिरुवा चाहिँ कुन जिल्लाबाट, कुन ठाउँबाट ल्याइयो?
मुस्ताङबाट, मुस्ताङ जिल्ला मार्फाको चाहिँ एउटा ऊबाट ल्याइयो, फर्मबाट।
मुस्ताङबाट।
यो लिनु जानु पनि बाहिर त राम्रै मूल्य पर्दो रहेछ, तर त्यहाँ चाहिँ नि सरकारी फार्म भएको हुँदाखेरि चाहिँ मिलाएरै पाइयो। राम्रै छ बिर्ना।
तपाईँहरूलाई नाफा संस्थाले सहयोग गर्यो सबै बिरुवा ल्याउन?
नाफा प्रोजेक्टले सहयोग गरेको हामीलाई।
कति सहयोग गर्यो?
हाम्रो 5 लाख कति हो, त्यसमा 50-50 हो, नाफा प्रोजेक्टको आधा र हाम्रो आधा भन्नाले 5,65,000 हो कि यो
ए जे होस् आधा आधा पर्यो।
आधा आधा हो। हाम्रो जति कार्यक्रम गरे पनि हाम्रो 50 नै हो। अब हामी किसानले आधा र चाहिँ नाफा प्रोजेक्टले आधा दिएको। अब कोही कोही बिर्ना चाहिँ यस्तो छन्। अब
जे होस् हुर्काइ बढाइ हेर्दाखेरि राम्रै देखिन्छ होइन,
होइन, अहिले यही साल लगाएको पनि मलाई खुसी लागेको छ, यतिको भएको हुँदाखेरि। यस्तो होला नहोला थाहा भएन होइन, अब यतिको भयो, एकदम खुसी लागेको छ मलाई।
यति छोटो समयमा पनि होइन? हजुर।
यो चाहिँ यस्तो होला जस्तो मलाई लागेको थिएन होइन, तर चाहिँ यस्तो अहिले एक हात लगभग कोही एक बित्ता कोही एकै हात बढेको छ होइन, यहाँसम्मको बिर्ना ल्याएको।
हजुर।
अब तपाईँको यति बढेपछि त अब दाना पनि लायो। अब प्रत्येक बुट्टाले चाहिँ नि एउटा दुईवटा तिनवटा चारवटा चाहिँ तत्काल चाहिँ नि फलेको थियो होइन। यो चुनेर फाल्ने भन्ने कुरोले चाहिँ फालियो।
यो देखिएको काल्लातिर जतासुकै ओखरै ओखर छ यहाँ।
ओखरै ओखर छ, यो सबै हो, यो इलाकै छ सबै ओखर।
हजुर।
अब यी यस्ता छन्, कोही बिर्ना कोही ठुलो भएछन् कोही सानो भएछन्। अब यस्तो छ।
अनि कुन जातको ओखर ल्याउनु भएको छ तपाईँले?
यो ओखरको जात ठ्याक्कै लेखेको त हो, मलाई ठ्याक्कै आएन सर होइन।
जे होस् कलमी भनेर ल्याउनु भयो होइन, कुन जातको भन्ने थाहा छैन?
कलमी भनेर ल्याइयो, त्यो उसमा त लेखेको होला अरे बोर्डमा त, मैले ठ्याक्कै भन्नु सकिनँ सर अहिले बोर्डमा लेखेको।
हजुर। अब कलमी भए तापनि अब यो ठ्याक्कै कति समयमा फल्छ भन्ने खालको केही जानकारीहरू त्यस्तो त प्राप्त गर्नुभयो होला नि?
3 वर्षदेखि माथि आम्दानी सुरु हुन्छ अलिअलिदेखि भन्ने कुरो छ होइन। अब यो अहिले यो फागुनतिर चाहिँ नि माघ फागुनतिर लगाएको बिर्ना यत्रो भएछ होइन। 3 वर्ष त लगभग फल्ला पनि फल्ला होइन। अब यता यता
कता जाउँ अब? यो यतै हेरौँ ल, तलतिरै हेरौँ।
अनि यो यस्तो भएछ नि, यस्तो यो हाँगा सबै पछि आएको, मैले सारेपछि हालेको यो हाँगा चाहिँ।
हजुर। कसरी रोप्नुभयो तपाईँले? ल्याएपछि के के गर्नुभयो भन्नुहोस् त?
यसलाई हामीले चाहिँ 1 बाई 1 को 1 मिटर बाई 1 मिटरको खल्टा खनेर एक डोको मल त्यसैमा चाहिँ नि सबै चिज मिलाएर लगाएको हो। यो घरासी मलै हालेको, यो यहाँ एक डोको मल हालेको छ। यो खल्टा खने 1 बाई 1 को खल्टा खनेर ठ्याक्कै बनाएर त्यसलाई फेरि चाहिँ नि मल मोलेर माथिको माटो तल, तलको माटो माथि गरेर यसलाई लगाएको हुँदाखेरि यो राम्रै चाहिँ नि अवस्था देखिन्छ अहिलेसम्म होइन। अब आउँदो सालहरूमा कस्तो हुने हो यो त अब समयले नै बताउला।
हजुर।
अहिले तत्काललाई मैले गर्ने चाहिँ जे होस् राम्रै बस्छ बेर्ना चाहिँ।
अनि यो मकै सँगसँगै यसरी गर्दाखेरि समस्या आउँदैन?
यो साल त समस्या आउन्न भन्ने कुरोले गरेको, आउँदेखि गरिन्न सर यो। यसमा बरु भट्ट लगाइदिने, भट्टले चाहिँ नि यसलाई पनि फाइदा गर्छ भन्ने कुरो भयो।
हजुर।
यो यसमा आगोदेखि भट्ट लाउने, गेरागिरी चाहिँ नि नझाङ्गिने चिजहरू लाउने। अब कोही कोही त यसरी यत्रो चाहिँ नि डबलै बढिन्छ। अब यहाँसम्म लागेको यी यो सबै नयाँ, यहाँदेखि माथि सबै नयाँ हो, यस्तो छ।
हजुर। भनेपछि तपाईँ एकदमै खुसी हुनुहुन्छ अहिले यो बढाइ हेर्दाखेरि?
खुसी छु सर म, बढाइ हेर्दाखेरि त एकदम खुसी छु।
अब चाँडै नै ओखरको दानाहरू फल्छन्, टिप्न थालिन्छ भन्ने खालको सपना देखिसक्नु भएको छ।
सपना त 2-3 वर्षमै होला भन्ने चाहिँ आशा चाहिँ राखेको छु सर मैले।
यहाँ अहिले जुन परम्परागत खेती तपाईँले गरिरहनु भएको छ, अब यो मकै कोदो हुन्छ होला होइन, लगायत जे जे गर्नुहुन्छ, ती खेतीभन्दा यो चाहिँ बेटरै हुन्छ होला होइन?
हजुर, धेरै बेटर। अब त्यही एउटा पुर्खौली बुट्टाले 500 300 रुपियाँ किलो बेचियो होइन। अरू ठाउँ त 500 600 रुपियाँ किलो भन्दो रहेछन्, 1200 किलो पनि भन्दो रहेछन् होइन।
अब मेरा त 300 रुपियाँ किलो बेच्यो, पोहोर 20-22 किलो बेचेको। यो कोदो खेती मकै खेती गरेर उ गर्नुभन्दा त यो त धेरै उ भएछ। कोही कोही बिर्ना चाहिँ अलि फर्स्ट आएको छैन, कोही कोही यस्तो पनि अलि चाहिँ नि चिसान बढी भएको कारणले हो कि कसो हो होइन, यो चाहिँ अलि कोही कोही बिर्ना चाहिँ अलि सानो सानै छन्।
यहाँ अलि दलदल पनि रहेछ नि त। हजुर। अनि यो कति हाइटमा छ तपाईँको जग्गा?
यो 1956, यो ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ नि हामीले उसले हेर्दाखेरि 1956 छ।
1956।
यो हाम्रो ठ्याक्कै यो कटेरमा यो यहीँ यही गराएको साइडमा चाहिँ नि ठ्याक्कै 1956 छ यसको हाइट।
हजुर हजुर हजुर। यो त अलि सानै पनि छ कि होइन?
कोही कोही त ए होइन, कोही कोही त सानो बिर्ना बुट्ना परेको थियो होइन। अब धेरै बिर्ना ल्याउँदाखेरि अब उनीहरूले गचागुचु हालिदिन्छन् होइन, बिर्नावालाहरूलाई पनि समस्या होला।
ए बेर नै सानो आएको हो। हजुर हजुर।
अब त्यस्तै हो। अब कोही गोट्न नपाएर झारे बर्खाको झारतिर आइहाल्छन्।
यो झारले केही असर गरिरह होला नि गर्न त?
यो त यसले त खासै गर्दैन, यसले त अब यहीँ उखेलेर यहीँ चाहिँ नि मोल हालिदिए मोल हुन्छ यो, यहीँ गुन्छ यो,
उखाल्नु चाहिँ पऱ्यो होइन?
उखेल्नु चाहिँ पऱ्यो। तल्लो गरा हेरियो, अब माथिल्लो गरा पनि हेरौँ भनेर। इलाका त इलाकै छ र पनि तल्लो हेरिसक्यो, माथि म उकाल्नु पऱ्यो भने यहाँबाटै यो सानो बेर्ना लगाएको यसको चाहिँ नि डबलै बढेको छ यो ठ्याक्कै। यो यति हो, यहाँबाट नयाँ ल्याएको, यहाँबाट माथि सबै डबलै भएको छ। तर सानो बोटा भयो भने फल चाहिँ प्रत्येकले दिएको थियो तत्काल यो साल पनि, तर यो साल नराख्ने भन्ने कार्यक्रमले राखिएन यसलाई।
हजुर हजुर हजुर। हजुर। अनि सिँचाइको व्यवस्थापन के छ? यसलाई गर्नुपर्छ पर्दैन रहेछ के पाउनु?
सिँचाइ गर्नुपर्ने भएर नै डरमहरू ल्याएको छु। अब मोटरबाट तानेर भए पनि पानी लाउनु पर्ला।
हजुर।
यहाँ माथिबाट आउने सिँचाइको चाहिँ नि ठाउँ छैन, ठाउँ नभएको हुँदाखेरि त्यो मोटर पनि किनेर राखेको छ, त्यो चाहिँ नि मोटरले तान्दै राख्दै गरेको यतातिर।
हजुर। यो हिउँ पर्ने ठाउँै हो?
हिउँ कहिलेकाहीँ पर्छ, 2 वर्ष भयो कि नपरेको, त्योभन्दा अगाडि त परेको परेको थियो, अहिले 2 वर्ष लगभग भयो कि यहाँ नपरेको।
हजुर।
कोही कोही अब अलि असिलोमा परेको होला नि यिनीहरू, यिनलाई पनि सजिलो चाहिन्छ, मल खान पनि पुगेको हुन्न होला।
हजुर हजुर।
अब त्यस्तै छ यो
अनि केही रोगहरू किराहरू त्यस्तो केही अहिलेसम्म?
रोग। यसलाई डरुवा अलिअलि देखिएको थियो, डरुवालाई चाहिँ नि डरुवाको चाहिँ नि दबाई छरेको।
हजुर हजुर
अब डरुवाले अलि यसलाई पनि यो ढुसीको कारणले गर्दाखेरि अलि समस्या गर्छ कि जस्तो मान्छु मैले।
हजुर
यो तत्काल नयाँ भएर होला होइन, यहाँको चाहिँ नि वातावरणसँग घुलमिल नभएको भएर होला।
हजुर
अब यसले त सबै यसले यहाँ यहाँ जहाँसुकै फलेको थियो, यसले
हजुर। यो दाना राम्रै लागेको थियो।
राम्रै लागेको थियो। यो सबै चुनेर फालेको, अब चुनेको डाबै छ। अब यसै गरी गरी लगाउँदै चेक त सबै चिज गरेको छु मैले गर्न चाहिँ, नस्पति भयो, निबुवा भयो, सुन्तला भयो, स्याउ भयो, धनकुटे सुन्तला पनि ल्याएर लगाएको छु, हुन्छ कि भनेर, हाइट अनुसार हुन्छ भन्ने कुरो भयो र अब यो होला नि भन्ने आशा चाहिँ छ। आशा चाहिँ
यो ओखर कति कति मिटरमा अथवा कति कति दूरीमा लगाउनु भएको छ?
यो यसको चाहिँ नि 8 मिटर बाई 8 मिटर छ, 8 मिटरको दूरी छ यो।
कता कता भन्नुहोस् त, 8 मिटर कसरी?
8 मिटर यो चौडाइ पनि लम्बाइ पनि 8-8 मिटरको दूरीमा छ ठ्याक्कै।
ए ए
यो यहाँबाट 8 मिटर छ, यहाँबाट उता 8 मिटर छ।
हजुर।
त्यो चाहिँ नि 8 मिटरको दूरी 8 मिटर, तर बिचमा चाहिँ धेरै खाली देखिन्छ। तर चाहिँ भोलि गएर यो चाहिँ नि यसरी झाँगिने भएको हुँदाखेरि यो चाहिँ नि ठाउँ ठिकै होला भन्ने चाहिँ
जे होस् यो प्राविधिकहरूको भनाइअनुसार नै।
प्राविधिकै अनुसार लगाएको यो चाहिँ
एकदम।
जे होस् राम्रै भएछ बिर्ना चाहिँ। अब हेरौँ, अब
अनि यो गाउँमा अहिले अरू कतिले विस्तार गर्नुभएको छ ओखर?
अलिअलि त धेरै जसोले सबैले लगाएको छन्। ओडाको कार्यक्रम नि भएको हुँदाखेरि ओडाले पनि बिर्ना लिएर बाँडिदिएको हुँदाखेरि अरू प्रत्येक घरमा 8-10 वटा नभएको ठाउँै छैन।
हजुर।
अरू चाहिँ अब सबैले लगाएको छन् अहिले लाउनु चाहिँ यही हो।
हजुर।
यो जापानी नस्पति राम्रो मिठो खाले स्याउभन्दा मिठो हुन्छ नस्पति हो यिनीहरू।
ए जापानिज नस्पति
अहिले असेनले झारिदिएर यो 4 बुटा 4वटा छन् बुटा, निम्बुवाको छ र 5-6वटा सुन्तलाको बुटा पनि छन्।
कति छ यो? हजुर।
अब सुन्तलाले पनि फल्छन्, तर चाहिँ नि राम्रो हुँदैन यहाँ सुन्तला, अलि हाइटको कारण चाहिँ उसले गर्दाखेरि राम्रो भएन।
हजुर हजुर। ठिक छ ल, उ तल टनेल भएको थ्यामतिर जाउँ।
अब जाउँ, हुँदै जाउँ। ओखरको बिर्ने यी यस्ता छन्। यो सबै यो इलाका सबै यता सबै उँधो सबै माथि सबै छ। यहाँ सबै ठाउँ ओखरै मात्रै छ। यहाँ मेरो जङ्गलले झारले नदेखेको मात्रै हो, सानो बुट्टा भएर यो साललाई आगो पनागोदेखि लगभग चाहिँ जहाँसुकै देखिन्छ।
यहाँ त के दुईवटा छ कि एउटै हो यो?
यो झाङ्गिएको छ यो।
ए हजुर, एउटै हो।
एउटै हो।
ठिक छ।
यता छन्, यता छन्, यो सबै इलाका यो परेसम्म छ, सबै जग्गा छ, ओखरै मात्रै हो मेरो।
जे होस् खाली नराख्ने भन्ने सोच तपाईँको जग्गा।
खाली चाहिँ नराख्ने, मैले यो मात्रै होइन, यो खाली भएको ठाउँमा अरू पनि केही पनि लगाउने विचार छ होइन, तर चाहिँ ओखरकै चाहिँ नि पेसा गर्ने विचार गरेको छु मैले चाहिँ। सबै यो सिँचाइको लागि तयारी गरेको। अब बोट बिरुवा लगाएपछि सिँचाइ पनि चाहिने, मल पनि चाहिने।
के थोपा सिँचाइ गर्ने?
थोपा सिँचाइ भन्दा पनि डरम डरममा राखेर त्यसमा चाहिँ नि टाइम टाइममा पानी हाल्ने विचार गरेको छु मैले चाहिँ। थोपा सिँचाइको चाहिँ नि सम्भावना अरू खेतीको पनि गर्नुपर्ने, भट्टासट्टा लाउनु पर्ने भएको हुँदाखेरि त्यसलाई अलिक सम्भावना देखिएन होइन।
हजुर
यी अब यही मोटरले तानेर हाल्छु मैले यो पानी।
हजुर।
यही मोटरले ड्रममा तान्यो, अनि ड्रममा तानेपछि यसैले चाहिँ नि तानेर यहाँ स्टार्ट गरेपछि तल तल गएर माथि पनि पुग्ने भयो।
यो ड्रम त धेरै छ त यहाँ त।
ड्रम प्रत्येक जग्गा जग्गा राख्ने भनेर यी
ए कतिवटा छ अहिले यहाँ?
7-8वटा कति छ, माथितिर पनि छ, यहाँ अहिले 6 त 7 कति होला। यी बन्द काउलीको बिर्नाहरू पनि अब हाम्रा त अक्सिजनको खेती हुन्छ, सिजनको हुँदैन हाम्रा, चिसोको कारणले गर्दाखेरि।
हजुर हजुर।
अब यसै गरी अब सबै चिज गर्नु चाहिँ तयारी गरेको हो, भविष्यले कतातिर लान्छ त्यो चाहिँ हेर्दै जाउँ अब कस्तो कस्तो हो होइन।
हेर्दै जाउँ होइन।
ठुलो ओखर यही हो, पुर्खौली ओखर भएको हुँदाखेरि योले फलेर खाएको चाहिँ नि एकदम मिठो, एकदम अर्ग्यानिक भएको हुँदाखेरि यो ओखरको कार्यक्रम चाहिँ नि मा मलाई चासो दिनुको कारण यसैले गर्दा हो। अब यसैको चाहिँ नि
यो कति पुरानो रुख हो यो ओखरको?
यो त भयो होला 50 वर्ष कति भयो अब बाउको पालाको अब यो ओखर होइन। अब यसमा परार साल 150 किलो जति फलेको थियो होइन, बनाएको पोहोर अलि थोरै बनाइयो, बेच्न चाहिँ 20-25 किलो मात्रै बेचेको मैले, धेरै चाहिँ बान्ने अब छिमेकी हुन्छन् आफूहरू पनि होइन।
कति फल्छ यसमा? हजुर हजुर।
अब सबै बान्यो। अहिले चाहिँ 3 चोटि असिनु परेको हुँदाखेरि सबै फल झारिदिएको छ, अहिले यो साललाई नहोला जस्तो छ।
ए
यो सबै ओखरै मात्रै हो मेरो चाहिँ पुरा बारीमा। यहाँ हुनु चाहिँ 20 रोपनीको कार्यक्रम भए पनि मैले पाखा छोडेर कति 44-45 रोपनीको हाराहारीमा छ यो जग्गा, सबैमा लगाइदिएको छु मैले, सबैमा लगाइदिएको। अब यो ठुलो ओखर एउटा एउटा दाना पनि देखिन्छ होइन, अहिले सबै झारिदियो।
यो के औषधि छर्न तयार गर्नुभएको जस्तो देखिन्छ?
यो औषधि छर्न, त्यो किराको लागि औषधि छर्न तयारी गरेको यो। अब
किरा पनि लागेको छ?
किरा पनि लागेको छ यसमा चाहिँ नि, यो बैंसुल जस्तो किरा लाग्छ, त्यसलाई नियन्त्रण गर्न अलिक सकिएको छैन चाहिँ नि, आगोतिर अलि राम्ररी गर्नु पर्ला।
हजुर हजुर
यो अब यी अब खेत रोप्ने ठाउँमा चाहिँ सबै खेती गरेको छु मैले, यो सबै खेत रोप्ने ठाउँ हो, यो खेत रोप्ने ठाउँ हो।
हजुर
र पनि अब ओखर लगाएपछि अब खेत रोप्नु मिल्दैन, नमिलेपछि अब यसमा भट्ट लाउने केही गर्ने हो।
हजुर।
यो पुरानो ओखर यही हो।
कति वर्ष भन्ने छैन है, यो उमेर थाहा नै भएन।
यो कति वर्ष भन्ने त थाहै छैन। मैले यहाँ आउँदाखेरि यस्तै थियो, अब यस्तै छ आजसम्म होइन। अब कति वर्ष भयो भन्ने त थाहै छैन।
त्यही त, हेरौँ हेरौँ अन्त पनि हेरौँ।
यो सबै ओखर यही यस्तो छन् नि, राम्रै छ बुट्टा चाहिँ एकदम। तपाईँको यो हाँगा हुँगो लगाएर यस्तरी जालियो भने होचो पनि हुने र राम्रो पनि फल्ने हुन्छ होइन। त्यो भएर अब यो सबै यता पनि छ, यता पनि छ, माथि पनि छ, जहाँसुकै छ ओखर चाहिँ होइन।
ल यो तल्लो गरामा पनि हेरौँ।
तल्लो गरेर जाउँ होइन। असिनुले झारिदिएको, त्यसैमा किरा परेको, किरा परेर झरेको छ होइन। यसलाई नियन्त्रण गर्न सकिएको अवस्था छैन। अब अलिअलि त हुन्छ किरा लाए पनि, तर ठुलो रुखको यस्तो सबै गरैभरि झरेछ।
यो चाहिँ पुरानो ठुलो रुखको
अब यसरी चाहिँ नि झरेको छ होइन।
किन झरो होला यो?
यो यसमा किरा हुन्छ, यसमा यस्तो यस्तो किरा हुन्छ, एउटा मसिनो बैंसुल जस्तो किरा हुन्छ होइन।
हजुर।
यसलाई पहिल्यै यो पस्दो रहेछ कि ठ्याक्कै यो किरा हो। यो किरा चाहिँ पहिल्यै चाहिँ नि यो दानामा फुल खेल्दैखेरि यो चाहिँ नि भित्र पस्दो रहेछ, यो भित्रै अन्डा पारेर यहीँ बन्दो रहेछ यो। अनि यो खाइसकेर बादमा दाना खसेपछि आफू पनि खस्दो रहेछ। यही चाहिँ नि हिउँदको सिजनमा चाहिँ नि लुक्ने र जब तापक्रम बढ्यो त्यतिखेर निस्किने जात रहेछ यो। त्यसरी चाहिँ यसलाई नियन्त्रण गर्न सकिएको छैन। यसलाई उपाय पाउनु पाए हुन्थ्यो भनेको हो। यी
अनि प्राविधिकहरूसँग केही जानकारी लिनु भएको छैन?
प्राविधिकले चाहिँ नि दिएको औषधिहरू त चाहिँ नि अलिअलि युज गरेको छ, तर जरादेखि राम्रो गर्नुपर्छ भन्ने कुरो छ। अब हेरौँ अब कस्तो हुन्छ अब आउँदो सालमा।
अनि पछि गएर तपाईँले अहिले जुन रोप्नु भएको छ त्यो पनि यस्तै भयो भने?
यस्तै भयो भने त समस्या हुन्छ। अहिलेदेखि खोजी गर्नुपर्छ त्यो त।
त्यही त, त्यो त अहिलेदेखि विचार गर्नुपर्ने देखियो नि त होइन?
अहिले यो सबै खोज्न पऱ्यो। यो त कोही कोहीमा चाहिँ छ, यो धेरै त असिनाले झारिदिएको यो
अनि असिनाबाट यसलाई रोकथाम गर्नको लागि केही उपायहरू थियो होला कि?
रोग। असिनादेखि त के हुन्छ र सर, खै कति बेला आउने हो। अब यसलाई नछेक्न सकियो न केही गर्न सकियो, कति हाल्ने।
अब जाली हाल्दा पनि कति हाल्ने है?
अब लगभग 40-45 रोपनीमा सबैमा चाहिँ नि उस गर्दाखेरि अब कहाँ ठुलो, यो ठुलो रुखलाई मात्रै पनि सकिन्न सर, यस्तो छ।
होइन, यो ठुलो रुखको मात्रै कुरामा चाहिँ।
अब यो साह्रै ठुलो भएको हुँदाखेरि सकिएन। बरु यो सानोलाई चाहिँ नियन्त्रण गर्न सकिएला भविष्यमा होइन, यसलाई चाहिँ अहिले सकिएन, अहिले नसकेको अवस्था छ।
हजुर।
अब भविष्यमा के हुन्छ, यसलाई पनि बचाउने उपाय त गरौँ ल। तर अहिले चाहिँ नि यही ओखरको कार्यक्रमले गर्दाखेरि अलि चाहिँ नि टाइम नमिलेको हुँदाखेरि सबै उस गरियो होइन। यो सबै ओखर हो मेरो,
ल, यहाँ पनि सानो सानो देखिन्छ होइन?
यो सबै कोही बिर्ना त कोही सानो कोही ठुलो भएको हुँदाखेरि कोही ठुलो ठुलै छन्, सानो सानै छन्, एक त्यस्ता छन्। म पहिल्यैदेखि कृषक हो, कृषकै हो सर म। टरेसले बनाउने, सब्जी खेती गर्ने, त्यस्तै त्यस्तै हो होइन।
विशेष चाहिँ तपाईँले के के गर्नुभयो अहिलेसम्म?
मैले बन्दाकाउली मुला त्यस्तै हो। घरायसी खेती त अब कोदो मकै धान त हुने नै भए, तर चाहिँ अलिअलि बन्दाकाउली बनाउने।
अहिले पनि गर्नुहुन्छ?
अहिले पनि बिर्ना जमाइसकेको छु मैले।
ए, कति रोपनीमा गर्नुहुन्छ तरकारी?
त्यही 5-7 रोपनीमा गरिन्छ, धेरै गरिन्न सर।
अनि जीवन निर्वाह राम्रै भएको छ कि के छ?
राम्रै अब त्यसैले चलिरहेको छ भनौँ न, अब चल्नै पऱ्यो, अब नचलेर के गर्ने हो।
विदेशतिर कतै जानु भएको छैन?
विदेशतिर 99मा सौदी गइयो, 2मा आइयो, अनि 18मा कतार गएर 81मा आएको।
हजुर। ए, भनेको त्यति लामो समय त बस्नु भएको होइन।
बसिएन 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 होइन।
जे होस् तपाईँ आफ्नै गाउँठाउँमै पसिना बगाइरहनु भएको छ।
आफ्नै गाउँठाउँमा पसिना बगाएर खाने सिस्टम चाहिँ छ सर। अब यो अरू कुरो अब त्यस्तै हो।
हजुर
अब केटाकेटीले अब गर्दैनन्, अब पढ्नै मात्रै भन्छन्। अब यहाँ हामीले गर्ने हो भने कति सकिन्छ अब।
हजुर।
ल यो अन्तिम गरामा आइपुग्यो, माथिबाट हेर्दै हेर्दै यी यस्तो छ बिर्ना लास्टको गरामा। अब यो हाम्रो यो जग्गाको अन्तिम भइसक्यो यो, अब माथिबाट आउँदै गरेको। यी हाम्रो चाहिँ
अनि यहाँ को को बसेर खेती गर्दै हुनुहुन्छ अहिले? यसलाई स्याहार सम्भार अब कसरी गर्दै हुनुहुन्छ?
अहिले स्याहार सम्मार चाहिँ श्रीमान श्रीमती, एउटा छोरी पढ्दैछ, छोराछोरी अब कोही कता कोही कता छन्, तिनवटा हुनको रे बच्चा।
हजुर हजुर हजुर
अब एउटा पढ्न गएछ, पढ्न अमेरिकातिर पढ्न गएछ एउटा स्वास्थ्यमा जागिरी छ,
हजुर। ए हजुर हजुर
एउटा छोरीले ब्याचलर पढ्दैछ।
हजुर।
मैले यी हामी बुढाबुढीले यही खेती गर्ने, यसो कुटो कोदालो गर्ने, खाने, आफ्नो दिन घुटिने काल पर्खिने बाटो छ सर।
हजुर हजुर। कति वर्षको हुनुभयो अहिले?
म 28 सालले 53 वर्ष लगभग पुग्यो।
53 वर्षको हुनुभयो।
हजुर, 53 वर्ष पुग्यो।
अब ओखर खेती गरिसक्नु भएको छ, अब बाँचुन्जेल नै कृषि पेसामै आबद्ध हुने भन्ने त होइन?
यही नै हो सर, अब मेरो त यही हो। अब यही नै गर्ने। अब यसो हुन्छ नि वर्षमा एकचोटि फल हेर्ने, यसो बुट्टाको जना भने नखाए पनि कमसेकम चाहिँ नि यसो हेर्दै बस्ने भए पनि चित्त बुझाउने बाटो चाहिँ गर्नु पऱ्यो भनेर।
हजुर। जे होस् यो एउटा बुढेसकालको पेन्सन बन्न सक्छ ओखर फल दियो भने चाहिँ, होइन?
पेन्सन फल दियो भनेपछि
अब 200 बोट भनेको त राम्रै हो।
200 बोट, अब 75वटाले त फल्ला नफल्ला त छुट्टै कुरो हो, 200वटाले त पक्का फल्छ। यो चाहिँ अहिलेदेखि फलेको हुँदाखेरि देखिसकियो।
लक्षण देखिसक्यो। एउटा बोटले कति केजीसम्म ओखर दिन्छ भन्ने पाइएको छ जानकारीमा?
अहिले तत्काललाई त त्यस्तो जानकारी त आएको छैन सर, होइन, भएको छैन।
होइन, प्राविधिकहरूले भन्नुभएको होला नि केही।
प्राविधिकहरूले चाहिँ नि राम्रै आम्दानी हुन्छ भन्ने कुरो छ। अहिले यो साललाई के अरे पहिला पहिला वर्ष त 5-7 वर्ष नभइकन त राम्रो आम्दानी त साह्रै ठुलो आम्दानी त हुँदैन भन्ने कुरो छ र। अलिअलि अलिअलि 1 किलो चाहिँ 2-4 किलो 200 बुटाले नि 1 किलो फल्यो भने पनि 200 किलो त लगभग होला।
हजुर।
यसो चाहिँ नि आफूलाई कुटो कोदालो गर्ने बाटो होला।
भन्ने आशा चाहिँ राखेको छु सर। अब यस त्यस्तै हो यी। अब अरू कुरो त यो ग्राफ्टिङ होला र यो बिजुको सेक्सन आयो, यो चाहिँ 75वटा बिना लागेको यो सेक्सनमा हो। तर चाहिँ साह्रै चाहिँ यसले राम्रो गर्ला जस्तो मैले देखेको छैन, तर चाहिँ मलजल नपुगेर पनि होला। यो बिजुवाला हो, यो धेरै वर्ष बाँच्ने र धेरै वर्षपछि फल्ने भन्ने चाहिँ कुरो छ। अब यही हो, यस्तो छन्। यसै गरी यो इलाकै छ सबै
यो खरबारी जस्तो छ होइन?
खरबारी। यो गरा गरै थियो गरे ओखर लगाएपछि चाहिँ खेती गर्नु छोडेपछि खर आयो।
खर हजुर।
अब यस्तो चाहिँ सबै
यो बिजु चाहिँ ओडाले बाँडेको तपाईँहरूले बिरुवा?
ओह्राले बाँधेको, यो अनुदानमा ओह्राले बाँधेको। अरू चाहिँ यस्तो छन्। अब यो कोही कोही त मर्न पनि लागेका छन्, अब के गर्ने, यसलाई स्याहार नभएर होला।
हजुर हजुर, हो हो हो, रोप्नु भयो?
यो टिमर भन्ने यो पनि अलिअलि बिचबिचमा कहिलेकाहीँ खानुहुन्छ भन्ने कुरोले हो।
हजुर।
यस्तो छ, यो पनि मर्न गएछ। यही हो। अब यो
हुर्काइ हेर्दा त यो पनि फल्न त फल्छ होला।
फल चाहिँ यो पनि त्यो ठुलो बुट्टा पनि यस्तैको बुट्टा त हो नि, कहाँ अर्को हो र, ग्राफ्टिङवाला होइन नि त्यो नि।
हजुर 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 हजुर
त्यो धेरै वर्षपछि फलेको धेरै समय टिक्छ। यो ओखर यही प्लट हो सबै, यो 75वटाको चाहिँ नि प्लट यहाँ छ।
हजुर।
यसरी ग्राफ्टिङवालाको उता गरी अब सबै ठाउँ लगाएकै छ। अब खै खाली जग्गा नराख्ने भन्ने कार्यक्रम चाहिँ छ।
यो बिजुलाई पनि त्यसरी नै रोप्नुभयो खाल्डो खनेर?
त्यसरी नै रोपेको, रोप्न चाहिँ अब
कति कति मिटरको खाल्डो खन्नुभयो?
यो 1 बाई 1कै हो सर यो फल त।
एक मिटर? यसरी यहाँ देखिन्छ। यहाँ त जङ्गलै छ है, जङ्गलको मुन्तिरपट्टि वरिपरि छ बिरुवाहरू। अब यो निकै घुम्न पर्ने रहेछ यहाँ, होइन त?
हजुर
हुन्छ ल, तपाईँले हामीलाई घुमाउनु भयो है।
हजुर हजुर।
अब अरू केही एकदमै ओखर खेतीको बारेमा भन्नै पर्ने खालका केही त्यस्तो अनुभवहरू छ तपाईँको?
अब ओखरको खेती होइन, सुझावको कसैले दिने सुझावमा चाहिँ मैलाई चाहिएको छ होइन।
हजुर,
अब त्यो किरालाई कसरी नियन्त्रण गर्ने र फलेपछि कसरी बचाउने चाहिँ नि त्यो कार्यक्रम चाहिँ नि कहीँबाट आएको खण्डमा म साह्रै नै खुसी हुन्थेँ। त्यो जानकारी अलि भएको छैन मलाई होइन। म यसबारेमा गर्न त खोजियो, तर आफूले तालिम सालिम केही पनि नगरेको हुँदाखेरि त्यस्तो केही पाइयो भने सजिलो होला भन्ने आशा चाहिँ राखेको छु। मैले जान्नेको कुरो त केही पनि छैन।
अहिले भर्खर त सुरु हुँदैछ होइन?
भर्खरै सुरु भएको हुँदाखेरि यो विषयमा भरेपट्टि त होला सायद होइन,
तपाईँलाई जानकारी अनुभवहरू चाहिएको छ अरूलाई दिने भन्दा पनि होइन?
चाहिएको छ मलाई। अरूलाई दिने भन्दा पनि आफूले लिने कोसिस चाहिँ कसरी बचाउने र कसरी चाहिँ फल बनाएर कसरी खाने भन्ने कुरो मात्रै छ सर मेरो।
हुन्छ ल, कसैलाई यो विषयहरूमा जानकारी छ भने उहाँलाई सहजीकरण सहयोग गरिदिनुहुन्छ होला नै।
सहयोग गरिदिनु हुन।
र हामीले चाहिँ तपाईँले गरेको कस्तो रहेछ भनेर यो सबै फिल्ड घुमेर एउटा जानकारी दर्शकहरूमा दिउँ न त भनेर हामी आएका थियौँ।
हजुर हजुर,
घुमाउनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
हस् हस्, धन्यवाद।